इमाडोल महालक्ष्मी नगरपालिका 3 बोजेपोखरीमा नागरिक समाजको अगुवाईमा खाना खुवाउने क्रम जारी रहेको छ। बाहिरी जिल्लाबाट उपत्यका भित्रनेहरूको संख्या वृद्धि भएसँगै बाहिरी जिल्लाबाट आएकाहरूलाई कोरोना संक्रमण हुन सक्ने भएकाले खाना खुवाउन डर मान्नुपर्ने जस्तो देखिएको बोजेपोखरी नागरिक समाजको सदस्य सानुकाजी महर्जनले बताउनुभयो। तर अहिले उपत्यका भित्रने सीमा नाकामा कडाई गरिएकाले खाना वितरणमा सहज भएको पनि उहाँले बताउनु भएको छ। वडाबाट 8 बोरा चामल सहयोग मिलेको पनि उहाँले जानकारी दिनुभयो।
यो बोजेपोखरी नागरिक समाजको चाहिँ नि अगुवाईमा चाहिँ नि यो काम खाना खाने हाम्रो काम सुरुवात भइरहेको छ। अब पहिला तपाईँको यो लकडाउन सुरु भएदेखिकै हामीले चाहिँ नि खाना खुवाउने योजना यहाँ चाहिँ नि सबै नागरिक समाजले, बोजेपोखरी नागरिक समाजले खुवाउने योजना गरेको थियो। अनि पछि गएर चाहिँ नि अलि दिन चाहिँ नि हाम्रो त्यो जडीबुटीमा हाम्रो चाहिँ त्यो दुई चारजनाको चाहिँ नि त्यो सङ्क्रमित देखेर हामीले बन्द पनि गरेका थियो। त्यति बन्द गरेको बेलामा चाहिँ नि यहाँ रात सङ्कलन गरेर हामीले रात बाँड्ने, घर घरैमा पुऱ्याउन जाने गरेर चाहिँ नि हामीले त्यो काम गरिरहेका थियौँ। अब भाइहरू जय चाहिँ नि यहाँको चाहिँ नि संयोजक हो हाम्रो जय भाइ, उसको संयोजकमा चाहिँ नि यो अहिले सबै कुराहरू चलिरहेको छ। खाना खुवाउने पनि व्यवस्था राम्रै गरेर खुवाइरहनु भएको छ। अब एकचोटि चाहिँ त नखुवाउने भनेर चाहिँ बन्द गरियो, अब फेरि सुरु गरियो, राम्रै छ अहिलेसम्म खुवाएको चाहिँ नि सबै व्यवस्था गरेर लाइन राखेर सबै भोलिन्टियर भाइहरू मिलेर होइन, नागरिक समाजका चाहिँ नि भाइहरूले चाहिँ नि एकदम खटेर जुटेर यसरी खुवाएको। अब खाना नपाउनेले एकदम मजासँग मिठो गरेर पकाएर खुवाउनु भएको छ। हामीलाई चाहिँ नि यो खुसी पनि लागेको छ। एउटा कुरा दुःख त अब किनभने बाहिरबाट आएको मान्छे आउँदाखेरि चाहिँ अलिकति दुःखद भएको छ, किनभने बाहिरबाट मान्छे भटाभट आइरहेका छन् अहिले। त्यसको लागि चाहिँ नि हामीलाई चाहिँ अलिकति डर छ के हजुरको, किनभने त्यसको निरन्तर चाहिँ नि अब ठाउँ ठाउँबाटै चाहिँ नि त्यो चाहिँ नि नाका नाकैबाट चाहिँ नि आउन नदिने चाहिँ नि गराएको भएदेखि हामीलाई अलि यो खुवाएको सन्तुष्ट पनि छ, अहिले पनि सन्तुष्ट भएरै खुवाइरहेका छौँ। तर त्यो नाका चाहिँ नि बाहिरबाट आउने जति नाकालाई चाहिँ नि बन्द गरेर होइन यहाँ भएका जतिलाई चाहिँ नि खुवाउन पाइयो भने यही रात भनेको कुरो नपाउनेले पाएको छ, एकदम खुसी भएका छन्, खाना मिठो छ एकदम भनेर खानेले खाएर जानुभएको छ।
बोजेपोखरी नागरिक समाजले बिहान 9 देखि 11 बजेसम्म बोजेपोखरीमा र बेलुका 5 बजेदेखि 7 बजेसम्म इमाडोल बैंक्वेटमा खाना दिँदै आएको सदस्य सुमन केसीले बताउनुभयो। स्थानीय सरकार सत्ता सम्हालेका केन्द्र सरकारबाट कुनै पनि प्रकारको सहयोग प्राप्त नभएको पनि उहाँले जानकारी दिनुभएको छ।
हामीले चाहिँ यो दिन दुखी भोजन कार्यक्रम चाहिँ लकडाउनको अवधिभरि नै गर्दै आइराखेका छौँ। बिहान 9 बजेदेखि 11 बजेसम्म बोजेपोखरीमा, बेलुकी 5 बजेदेखि 7 बजेसम्म इमाडोल ब्याङ्क्वेटमा गर्दै आइराखेका छौँ।
खानामा के के खान दिइरहनु भएको छ?
अब दाल भात तरकारी अचार।
दिनमा कतिजना जति खाना आउँछ?
550, हिजो 550 चान्चुन भयो, अब आज 600को टार्गेट छ।
यो आयोजना गर्नको लागि बजेट चाहिँ कहाँबाट उपलब्ध गराइन्छ?
होइन, यो त स्वतःस्फूर्त रूपमै दाताहरूले गरिरहेछ। हामीले देऊ यता गर उता गर भनेर कसैलाई पनि दबाब दिनु परेको छैन, कसैसँग माग्नु पनि परेको छैन।
दिनमा कति जतिको खर्च भइरहेछ?
30,000 जति बिहान एक साथमा 30,000 जति खर्च हुन्छ।
अब यो लकडाउन थपिरह्यो भने के छ?
हाम्रो टार्गेट चाहिँ लकडाउनको अवधिभरि नै।
यो चुनावको बेला चाहिँ जनप्रतिनिधिहरू चाहिँ म यसो गर्छु उसो गर्छु भनेर दौडादौड छ, राजनीतिक पार्टीबाट सहयोग पाएको छ कि छैन?
छैन, राजनीतिक पार्टीबाट अझ सत्ता सम्हालेका जुन स्थानीय सरकार होइन, केन्द्र सरकार, उनीहरूबाट त कुनै पनि प्रकारको सहयोग प्राप्त भएको छैन। र उनीहरू कम्तीमा आफ्नो वडामा, आफ्नो नगरपालिकामा यस्ता किसिमका कार्यक्रमहरू भएको छ, हेर्न समेत पनि आइराख्नु भएको छैन।
किन, यो के कारण छ त?
होला उहाँहरूको अब दरिद्र मानसिकता होइन, दरिद्र मानसिकता, सत्ताको उन्माद, त्यही कारण होला।
अहिलेको स्थितिमा जनताप्रति गरिएको व्यवहार र जनताको लागि गरिएको सबै कुराहरूको हिसाब किताब आगामी चुनावमा जनताले ख्याल गर्ने पनि उहाँले बताउनु भएको छ।